गर्नुहोला। त्यसकारणले यो हतियार जो बनाइएको छ त्यसबाट वास्तवमा भन्ने हो भने नेपाली जनता आजित भएका छन्। न्युजविक जस्तो विश्वप्रसिद्ध म्यागजिन लार्जेस्ट सेलिङ डिजिटल फर्मेटमा गइसकेको छ। इन्ट्रेस्टिङ कुरा के छ भने एयर लिफ्टिङ गरेर सजधजका साथ हेलिकप्टर चार्टर गरेर जनकपुरबाट काठमाडौँ आएको होइन। बाबा की दुवाई त्यहाँ बचाउन नसकिने भयो वा साह्रै हुनुभयो, ऐया र आत्था हुनुभयो भन्दै व्हील चेयरमा ल्याएको नाटक गर्दै मेडिसिटी आएको। नाटक नभएदेखि उहाँ हस्पिटल बस्नुहुन्थ्यो। उहाँप्रति मेरो कुनै पनि पूर्वाग्रह छैन। किर्ते नागरिकताको सवालमा उहाँलाई पक्रियो। अहिले त्यसको साइड इफेक्ट रविजीलाई पर्दैछ। नेपाली सत्ता राजनीतिको कमजोरीमा घुसेर हुन त उनले आफूलाई नेपाली रूपक मर्डोक ठान्छन्, तर रूपक मर्डोक प्रोफेसनल थिए। अमेरिकाको कोर्टले पनि उनलाई मिडिया ट्रायल नगर्नको लागि सुझाएको थियो। मिडिया ट्रायलको विषयमा त्यसैले विश्वप्रसिद्ध भाषाविद प्रसिद्ध दार्शनिक नोम चम्स्कीले के भन्नुभएको थियो भने कुनै पनि शक्ति केन्द्र जब क्षयीकृत हुन्छ त्यसले मिडियालाई आफ्नो हतियार बनाउँछ। याद गर्नुहोला। यो पृथ्वीकै एउटा अद्भुत घटना हो जसले उहाँको छोरा बचाउनको निम्ति दिलोज्यान दिएर खाई नखाई सहयोग गरौँ। म पुण्य गौतमसँग कुबेरको ढुकुटी छैन, म अरबौंपति होइन। आफूले घाँस काटेर बालक बबु र बिचरा बाबु सचिन परियार बाँचोस् भनेर गरेको सहयोग हो। मैले कतैबाट उठाएर कतैबाट केही गरेर होइन। अस्तिको फ्रेममा चारचोटि दिएको देखिएको छ। सुरुमा 15,000, पछि 10,000, त्यसपछि 8,000 र पछिल्लो गरेको 10,000 हो। भूमिका निर्वाह गरेका थियौँ। 20,000 दिएको छ उहाँको आमाको हातमा, भिडियोहरू साक्षी छ। भन्नाले मैले आफ्नो पसिनाको कमाइले मात्रै 40-50 हजार रुपियाँ दिएको छु, लत्ता कपडा दिएको छु अस्ति सचिनलाई। उहाँसँग टेलिफोन हुँदैछ, उहाँले भेट्नु भएको छ। मैले एकदमै अशुभ समाचार तपाईँले जस्तै सुने। सामाजिक सञ्जालहरू पुरै विषयलाई लिएर रङ्गिएको रहेछ। अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति सदस्य समेत रहेकी अभियन्ता बहिनी सञ्चारकर्मी ज्वाला सङ्ग्रौलाको कार्यक्रममा गएर डार्क फाइलको मेजर सर्जरी गर्ने व्यक्तित्व राजकुमार तिमल सिन्हाजीले गगन थापाले 14 करोडको डिल गरेको अडियो हामीसँग छ भन्नुभएको छ। अब यो कुरा उहाँले कसरी भन्नुभयो, कुन प्रसङ्गमा भन्नुभयो, त्यसको विस्तृत विवरण उहाँले सार्वजनिक गर्नुहोला। उहाँले त्यहाँ के आश्वासन दिनुभएको छ भने छिटोभन्दा छिटो हामी त्यो अडियो सार्वजनिक गर्छौँ भन्नुभएको छ। रीतिरिवाज, संस्कार, धर्म, परम्परा सबैबाट माथि उठेको हुन्छ प्रेम भनेर सायद लभ गुरुहरूले ठिकै भने, everything is fair in love and war, अर्थात् लभ is the blind भनेर सायद विलियम सेक्सपियरले रोमियो जुलियटमा ठिकै लेखे। यो जोडी साह्रै राम्रो, रमाइलो, सुखद र रमणीय देख्छु म। आज जुन ढङ्गले तहल्का मचाइरहेछ, हुन त मैले टिकटकबाट अस्थायी अवकाश लिएको छु, फेरि कहिले आउला नआउला त्यो बेग्लै कुरा हो। तर टिकटक भनेको यस्तो प्लेटफर्म हो, मैले वर्षौँ अगाडि, सम्भवतः 25-30 वर्ष अगाडि एउटा कविता लेखेका थिएँ। अनलाइनको चौतारीमा भेट भएर अबको पोस्टमोडर्न पुस्ताले सम्बन्ध।
मास्टर दीनानाथ गांव को स्वर्ग बनाएगा। मैंने और कांचा सेठ ने अपना दिमाग लड़ाया। हवा तेज चलता है दिनकर राव, टोपी संभालो, उड़ जाएगा।
Waiting for the storm to pass. It's about learning to dance in the rain. All things are difficult before they become easy.